जबसम्म सेटिङ मिल्दैन गभर्नर नियुक्ति हुँदैन।
यो हप्ताभित्र गर्भनर नियुक्ति हुन्छ।
को हुन्छ? को हुन्छ?
अब गर्भनर त यसो छ।
होइन भन्नुहोस्।
बेडरुमसम्म या बेडसम्म पुग्ने बिचौलियाहरूको एउटा चाहिँ प्रभाव अहिलेको गभर्नरसँग जोडिएको छ।
तपाईँको सभापतिले तपाईँहरू शक्तिशाली व्यक्ति भएको नाताले पनि किन नियुक्ति गर्न सक्नु भएन?
होइन, उहाँले राष्ट्र ब्याङ्कको प्रक्रियागत समस्या केही भएको हुनाले अदालतमा एक दुईटा मुद्दा पनि परेका छन्।
बजारमा यति धेरै समस्या छ।
गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो, कसले लेनदेन गरिरहेछ? ठ्याक्कै भन्नुहोस्।
2 महिनासम्म सरकारले नियुक्ति, दुई तिहाईको सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
आर्थिक लेनदेन कारणले हो, ठ्याक्कै हो।
हो, गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाहरू पुग्छ भनेर मैले भनेको हो।
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
यहाँ को प्रधान सेनापतिले निकाल्यो या को प्रधान सेनापति निस्क्यो भन्ने महत्त्वपूर्ण कुरा होइन।
तपाईँ 5-5 वर्षमा राजतन्त्रले गल्ती गर्यो भने फेर्न पाउनुहुन्छ? राजतन्त्रले होइन, लोकतन्त्र ठिक हुन्छ क्या भने बापत मान्छेलाई गोली हानेर मारिएको छ।
अमनलाल मोदीदेखि लिएर आरजु देउवा राणादेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर स्वर्णिम वाग्लीदेखि गगन थापा, शेखर कोइराला सबै त्यत्तिकै क्यापेबल छन्।
गभर्नरको कुरा राइट म्यान राइट प्लेस, मेटोक्रेसीको सिद्धान्त अन्तर्गतमा चाहिँ ठुलो बहस छ, अघि उठिसक्यो। जब जब राम्रो मान्छे यहाँ को प्रधान सेनापतिले निकाल्यो या को प्रधान सेनापति निस्क्यो भन्ने महत्त्वपूर्ण कुरा होइन। मलाई त्यो कुरा जस्तो लाग्दैन। राइट म्यान राइट प्लेस भन्छ। त्रिभुवन विश्वविद्यालयका चाहिँ उपकुलपति नियुक्ति भयो, यस्तो न दबाब दियो प्रधानमन्त्रीले कि त्यो सार्वजनिक कुरा हो, मैले भने होइन, राजीनामा दिनुपर्ने बाध्यता भयो। कुलमानजी राम्रो काम गर्दैछ, राम्रो काम गर्यो भने यस्तो न दबाब तपाईँ सार्वजनिक लेखा समितिदेखि नै छानबिन छानबिन गर्दै कसरी निकाल्ने भन्दा अन्तत निस्काएर नै छोड्यो। हामी कुलमानजीको प्रतिको प्रशंसाको कुरा होइन, कुरा के हो राइट म्यान राइट प्लेसको कुरा। आज गभर्नरको कुरा त्यस्तै छ। गभर्नरमा आज तपाईँहरूलाई प्रश्न पार्दै गर्दा झन्झनै कति महिना भयो गभर्नर नियुक्त या अवकाशको एउटा चाहिँ कानुन छ, अवकाश हुनुभन्दा 1 महिना अगाडि नै सिफारिस गर्नुपर्छ भन्दा त्यो परिस्थिति निर्माण भयो, त्यो त भएन, आजसम्म भएको छैन। भन्दा कुरा के हो भने कुराले चिउरा बित्दैन, तपाईँहरू आम मान्छेलाई थाहा छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता महामन्त्री जस्तो चाहिँ आज यो देशको बिचौलिया बेडरुमसम्म छ, बेडसम्म छ भन्ने भन्नुभएको छ। भन्दा उहाँहरूको प्रष्ट कुरा, उहाँहरूले आफै व्यक्त गरेको कुरा, मैले भन्नु पर्दैन, हामी त आरोप लाउनुको निम्ति आरोप लाउला भन्ने लाग्ला, तर कुरा के हो भने कि त्यो बेडरुमसम्म या बेडसम्म पुग्ने बिचौलियाहरूको एउटा चाहिँ प्रभाव अहिलेको गभर्नरसँग जोडिएको छ। हामी सुन्दैछौँ बाहिरदेखि ठुलो मोटो रकममा बिचौलियाहरू, दलालहरू कसरी आफूलाई चाहिँ केन्द्रमा राखेर कसरी नियुक्ति गर्नुपर्ने त्यसको प्रभाव कारण आजसम्म नियुक्ति हुन सकेका छैन। त्यही भएर त मेटोक्रेसीको कुरा मैले गरेँ, कहाँ तपाईँलाई चाहिँ क्षमता, दक्षता यी सबै कुराको चाहिँ धज्जी उडाइराखेका छन्। उदाहरणको निम्ति मैले चाहिँ विश्वविद्यालयदेखिको चाहिँ तपाईँलाई विद्युत प्राधिकरणसम्मको कुराहरू गरेँ। भन्दा गभर्नरमा म सुनिराखेको छु, म कुनै महिलाको पक्ष या पुरुषको पक्ष भन्ने कुरा होइन। मेटोक्रेसीको सिद्धान्तमा तपाईँलाई त्यहाँका साथीहरूलाई चाहिँ तपाईँलाई व्यक्त हुनुपर्ने या रिजर्भ या रिजाइन दिनुपर्ने या नियुक्ति गर्नुपर्ने यति न भागबन्डा भए, यति न चाहिँ तपाईँलाई चलखेल भए, आर्थिकदेखि लिएर कैयौँ कुराहरूको चाहिँ बाहिर सार्वजनिक रूपमा तपाईँलाई चाहिँ मिडियाका साथीहरू या मिडियाबाट सार्वजनिक भइराखेको र संसदमा पनि हामी उठाइरहेको छौँ। ऋषिजीले बडो मजाले, म त संसदमा पनि यो विषयमा उठाइसकेको कारणले हामी संसददेखि समितिसम्म उठाइरहेका छौँ कि यो देशमा चाहिँ बिचौलियाहरू, यो सरकार नै बिचौलियाहरू मार्फत चलेको सरकार हो भनिराखेका छौँ। दुई तिहाईको त एउटा नारा हो, तर चाहिँ बिचौलियाहरूको मार्फत चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यसको प्रभाव गभर्नरमा देखिएको छ। र प्रष्ट रूपमा भन्नुपर्दा हेर्दै जानुला, जबसम्म सेटिङ मिल्दैन, जबसम्म कुरा मिल्दैन, जबसम्म सबै कुराको आफ्नो दुनो सोचिँदैन तबसम्म नियुक्ति हुँदैन, गभर्नर नियुक्ति हुँदैन। र अब 2-4 दिनमा नियुक्ति गर्छौँ, 5-7 दिनमा नियुक्ति गर्छौँ, यसले भावी अर्थतन्त्रमा कति प्रभाव पारेको छ, कति नेगेटिभ गइसकेको छ, यो विषयमा त भन्नै परेन, भन्नै परेन। त्यसको प्रभाव कहाँसम्म दूरगामी महत्त्वमा राख्छ त्यसको बारेमा भन्नै परेन। तसर्थ यो बारेमा हामीले अब सरकारको कुरा हो, हामी सरकारलाई ढाल्नै खोज्दैनौँ, किनभने हामी प्रतिपक्षमा छौँ, सरकार किन ढाल्नु पर्यो। तर कुरा के हो भने मैले भनिरहेको छु हाम्रो पार्टीको श्रद्धा अध्यक्षमा कि नेपाली काङ्ग्रेस र एमालेको जुन तरिकाले सरकार गठन भयो, जुन तरिकाले एउटा परिस्थिति निर्माण गरेर सरकार गर्यो, उहाँहरूको आफ्नै कारणले सरकार ढल्छ।
आफ्नै बोझ आफ्नै भारीले सरकार थिचिन्छ र सरकार ढल्छ भनेर हामी त्यो भनेको। हामी आज भोलि सरकार ढाल्छौँ या सरकार ढाल्छौँ, उहाँहरू मजाले चलोस्, हामी त कामना छौँ। उहाँहरूको लभ यस्तो मजाले परेको छ नेपाली कांग्रेस र नेकपा एमाले, तपाईँहरूको युग युगसम्म लभ परोस्, तपाईँहरूको त यतिसम्म होस् कि तपाईँहरूको यो कार्यकालसम्म चाहिँ राम्रो जाओस्, तर देश र जनताको हितमा काम गर्नुहोस्, देश र जनताको हितमा चाहिँ राष्ट्रको निम्ति काम गर्नुहोस् भन्दा त्यो त देखिएन। तपाईँलाई देखिराख्नु भएको छ आज जनता निराश, जनता तपाईँलाई पुरै आक्रोश, जनता रोडमा आइरहेछन्, शिक्षक शिक्षक आन्दोलन भइरहेछन्, डक्टर डक्टर आन्दोलनमा छन्, हरेक ठाउँबाट तपाईँलाई चाहिँ चल्खेहरू भइरहेका कारणले आज सरकारको कारणले चाहिँ राजावादीहरू चाहिँ यही मौका हो, सरकार निराशतिर, सरकार राम्रो गतिविधि गरेन, जनताको पक्षमा भएन, यही मौका हुन्छ कि धमिलो माछामा चाहिँ यसो माछा खेल्न, माछा मार्न पाइन्छ कि माछा पाइन्छ भने सरकारका गतिविधिको कारण राजावादीहरू अलिक सक्रिय भए। तर यसको अर्थ के हो भने धमिलो माछा के अरे मार्नको निम्ति चाहिँ पानी धमिलो छ भन्दैमा राजाबहादुर जुन तरिकाले सोच र दृष्टिकोण त्यो सपना पुरा हुँदैन। किनभने हामी फेरि छौँ यो देशको गणतन्त्रको नारामा, गणतन्त्रको निम्ति, यो देशको राजतन्त्रको निम्ति लाखौँ मान्छे बलिदान दिएको पार्टी, जसले हामी लाखौँ मान्छे यही भृकुटी मण्डपमा चाहिँ कार्यक्रम गणतन्त्रको पक्षमा छौँ। आज पनि तपाईँले त्यो सपना पुरा हुन सक्दैन र म यति चाहिँ भन्न चाहन्छु। र मैले अर्को कुरा पनि भन्न चाहेँ। अर्को कुरा के भन्न चाहेँ भने अहिलेको पछिल्लो चरणमा चाहिँ हामी दक्षिण एसियाको कुरा मात्र होइन, हाम्रो एसियामै चाहिँ तपाईँलाई चाहिँ युद्धहरू संसारभरि अहिले युद्धहरू चर्किराखेका छन्। तपाईँलाई देखिराख्नु छ, आजभन्दा धेरै वर्ष अगाडि तपाईँलाई चाहिँ रुस र युक्रेनको कुरा, तपाईँ इजरायल र प्यालेस्टाइनको कुरा, अरू अरू पनि देश धेरै ठाउँ त युद्ध चलिरहेको छ। हाम्रो चाहना के हो भने संसारभर अहिलेको जो वार चलिरहेको छ ताकि तेस्रो विश्वयुद्ध नहोस् भनेर हाम्रो चाहना हो। हामी जस्तो मुलुकहरू तेस्रो विश्वयुद्धमा नफसोस्। अहिलेको पछिल्लो शक्ति सङ्घर्ष जियो पोलिटिक्सको कुराहरूमा कहिलेकाहीँ चाहिँ भू राजनीतिको कुराले पनि नेपाल प्रभावित परिरहेको छ। यसकोमा सचेत हुनुपर्छ नेपाल। त्यसको प्रभाव जस्तो भारत र अहिले देखिराखेको समस्याको रूपमा चाहिँ पाकिस्तान, दुवै देशको कूटनीतिक पहिलेदेखि नै खलबलिएका छन्। पहिलेदेखि नै उहाँहरूको सम्बन्ध राम्रो छैन। आजसम्म सार्क मुलुक तपाईँहरूलाई थाहा छ, सार्क मुलुक आजसम्म राम्रो तरिकाले बस्न सकेको छैन। बैठकहरू धेरै नियमहरू चाहिँ चेन्जिङ गर्नुपर्दा त्यो पहिलेदेखि समस्या समाधान गर्नु पर्थ्यो, त्यो हुन सकेन। आज युद्धमा परिणत भयो। के कारणले भयो, कुन परिस्थितिले भयो, यस्तो पटक पटक भारत र तपाईँलाई चाहिँ पाकिस्तानमा भइरहेका छन् भन्दा कहिले आतङ्कवादको नारामा, कहिले के को नारामा, खैर जेसुकै भए पनि आतङ्कवाद त निर्मूल त संसारभरि गर्नुपर्ने हुन्छ। यस कुरामा त सत्य
होइन, ठ्याक्कै अमनलाल मोदीजी सुन्नुहोस् है, अहिले तपाईँको पार्टी प्रतिपक्षमा छ, सत्ता पक्षको एउटा दृष्टिकोण आइसक्यो। भारतले भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामीलाई साथ चाहियो नेपालको, भारतीय नेताहरू पनि काठमाडौँ आए। तपाईँको पार्टी कहाँ छ? पाकिस्तानतिर छ कि भारततिर छ? ठ्याक्कै आज कहाँ छैन त्यो त भन्नु पऱ्यो नि।
ठ्याक्कै त्यसरी त तपाईँले यस्तो कुरा चाहिँ हाजिर जवाब जस्तो कुरा चाहिँ नगरौँ ऋषिजी।
एउटा पार्टीले होइन, कोट अनकोट
हाजिर जवाब प्रतियोगितामा हाजिर भएको पनि होइन, विचार दृष्टि
माओवादीले आन्तरिक तयारी के गरिरहेको छ?
होइन।
भारतको लागि तपाईँ पनि हतियार उठाएर
हो मैले भनिरहेको छु।
जस्तो अमनलाल मोदीजी, मेरो प्रश्न माओवादी कुन धारमा छ?
आउनुभएको।
किन तपाईँले आज एउटा धार त रोज्नै पर्छ, कि त तपाईँहरू आतङ्कवादको पक्षमा भनेर भन्नु पर्यो, कि त विपक्षमा छ भनेर भन्नु पर्यो। विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिनु पर्यो, आतङ्कवादको विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिने कि नदिने आजको दिनमा जनता जान्न चाहन्छ।
ल अब मलाई बोल्न दिनु।
ठ्याक्कै भन्नुहोस्, कोट अन कोट है, फेरि व्याख्या नगरिकन
अब बोल्न कुरा के हो भने मैले अघि पनि भने आतङ्कवादको विरुद्धमा त हामी जहिले पनि माओवादी पार्टी जहिले पनि छ। जहाँसम्म भारत र चाहिँ पाकिस्तानको युद्धमा आतङ्कवाद नेपाली पनि मरेका छन्। आतङ्कवादको रूपमा जो भारतले आक्रमण गरिराखेको छ पुरै देशलाई आक्रमण गर्नु हुँदैन, तर आतङ्कवादको विरुद्धमा आक्रमण गर्दा हाम्रो जहिले पनि चाहिँ समर्थन हुन्छ आतङ्कवादको विरुद्धमा।
भारतलाई समर्थन हुन्छ।
तर देशमाथि देशलाई नै आतङ्कवादको नाममा देशैलाई चाहिँ तपाईँ सानो मुलुक छ भनेर यदि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण या कब्जा गर्न चाहन्छ त्यसको चाहिँ हामी विपक्ष, किनभने नेपाल पनि भू राजनीतिकसँग प्रभाव पर्ने देश हो। तसर्थ अहिले फ्याट कुरा गर्नुभन्दा पनि हामी कूटनीतिक सम्बन्ध दरिलो बनाउनुपर्छ। कूटनीतिक सम्बन्धहरू चाहिँ भारत, चाइना, अमेरिका या विभिन्न मुलुकहरूसँगको चाहिँ कूटनीतिक सम्बन्ध सबैसँग हाम्रो निकै राम्रो छ, चाहे पाकिस्तानसँग। तसर्थ कूटनीतिक सम्बन्धले हामीले राम्रो तरिकाले चाहिँ शान्ति वार्ता मार्फत, शान्तिपूर्वक मार्फत, कूटनीतिक मार्फत हामी समस्याको समाधान, युद्ध कसैलाई पनि राम्रो होइन। युद्ध देश देशमा आतङ्कवादको विरुद्धमा गर्नु सबैभन्दा उत्तम, त्यसको विरुद्धमा पनि जानुपर्छ।
तर यसको अर्थ चाहिँ देशैलाई चाहिँ आक्रमण गर्नु राम्रो होइन, यति भनौँ।
आन्तरिक तयारी के छ, कसरी सहयोग गर्छ भारतलाई माओवादीले, विशेष गरी तपाईँको पार्टीले?
अब माओवादीले त अब सरकारमा हामी छैनौँ, हामी त सरकारमा छैनौँ, हामी प्रतिपक्ष आवाजले जनतालाई सूचित, अब हामी त हतियार गर्दै होइन नि त, नेपाल सरकारलाई घचघच्याउने काम हामी गर्छौँ।
ठ्याक्कै भन्नुहोस् ल, पार्टीले के के गरिरहेछ?
धन्यवाद।
एउटा प्रश्न चाहिँ तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्षजी ढल्नु भएछ।
तपाईँलाई एउटा
त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त।
मान्छेको जीवन आफ्नो नितान्त व्यक्तिगत हुन्छ। व्यक्तिगत जीवनमा तपाईँ कोसँग लभ गर्नुभयो हामी खोज्दैनौँ। तपाईँले पनि त लभ गरिराख्नु भएको होला, तपाईँसँग पनि कुनै गर्लफ्रेन्ड पनि घुमिराख्नु भएको होला।
होइन, जनवादी बिहे भनेर दिउँसो देखाउनलाई एउटा कुरा देखाउने,
तसर्थ मेरो कुरा के हो भने नितान्त व्यक्तिगत कुरामा हाम्रो अध्यक्ष कहाँ जानुभयो के गर्नु, नितान्त खान लाउनु मान्छे स्वतन्त्र हुन्छ त्यस कुरामा।
तर उहाँ सार्वजनिक,
र जहाँसम्म चाहिँ सार्वजनिक रूपमा मैले भनिरहेको
उहाँ व्यक्ति सुन्नुहोस् न, उहाँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ, तपाईँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ।
छु, त्यही त भनिरहेको छु। तसर्थ मेरो भनाइ के भने सार्वजनिक रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कुनै कार्यक्रममा जानुभयो होला, सार्वजनिक रूपमा काहीँ मान्छे लड्ने ऊ गर्ने राष्ट्रिय इस्यु बनाउनु हुँदैन थियो।
तपाईँहरू सार्वजनिक व्यक्ति हो,
मान्छे म कतिपल्ट लड्छु त्यो इस्यु बन्दैन। हाम्रो त अब यो देशको चाहिँ प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, मलाई चाहिँ थाहा छैन कहाँ लड्नु, मलाई थाहा छैन।
तर ठ्याक्कै कहाँ लड्नुभयो भन्ने कुरा हो क्या, चुरोट के हो?
तपाईँहरू भन्नुहुन्छ कि जनवादी बिहे भनेर देखाउनुहुन्छ, पार्टी कार्यालय पेरिस डाँडामा गएर बिहे गर्नुहुन्छ, अनि पार्टी चाहिँ धनवादी गर्नुहुन्छ क्या त्यो माथि रिसोर्टमा गएर।
त्यो त होइन, त्यो चाहिँ होइन। पारिवारिक भेट मलाई यो कुरा त होइन होइन।
एउटा देखाउने कुरा एउटा, तपाईँको कति समय चाहिँ जनताको आँखामा छारो हाल्ने क्या, कति समय?
एउटा कुरा सुन्नु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु फेरि पनि कुरा किन संसार हामी जनवादी बिहेको निम्ति जस्तो गऱ्यौँ रे, हामी खर्च एकदम मितव्ययिताको सिद्धान्त कम भयो हो। सामान्य रूपमा मान्छे त्यो बेलामा पनि हामी भूमिगत जीवनमा पनि बिहे गर्दा पार्टी दिने चलन थियो। फेरि यसको अर्थ भने ती चाहिँ कहिले कुखुरा काट्ने भएन भने चाहिँ ती चाहिँ तपाईँलाई चाहिँ दाल भात खुवाउने, कहिले चाहिँ भएन चियाद्वारा पनि बिहे गरेका छन्। त्यसरी यो कुरामा चाहिँ पार्टी दिने या के दिने यसको कुरामा ठुलो इस्यु बनाउनु हुँदैन।
बाहिर प्रचारबाजी चाहिँ किन गर्नु पर्यो तपाईँहरूले?
अहिले चाहिँ लेभल बढेर महँगो रक्सीमा पुगेको हो।
हजुर,
अहिले चाहिँ लेभल बढेर पहिला दाल भात खुवाउनुहुन्थ्यो, अहिले चाहिँ महँगो रक्सीमा पुगेको हो।
लेभल होइन, त्यो बेलामा पनि हाम्रो गाउँमा जनवादी बिहे गर्दा खसी काटेका थिए। त्यो कुरामा चाहिँ सबै जनयुद्धमा लडेका योद्धाहरू त्यो बेलामा पनि खसी कुखुरा काटेर चाहिँ इतिहासमा चाहिँ त्यस्तो थियो। तर मेरो भनाइ के हो भने जनवादी बिहेको कुरामा चाहिँ उहाँको नितान्त चाहिँ आफ्नो कुरा हो। जो पात्रको बिहे भयो त्यो उहाँको कुरा हो, उहाँले इच्छाको कुरा हो।
तर तपाईँहरूले घरमै लडेको भनेर देखाउनु भयो क्या, रिसोर्टमै लडेको भने भए पनि।
मलाई एउटा कुरा चाहिँ अब कहाँ लड्नुभयो लड्नु भएन यो सार्वजनिक विषयको भएको कारण तपाईँहरूले पनि, म पनि यो अनभिज्ञ छु, यो कुरा सोध्न पनि पाएको छुइनँ। पत्रकार साथीले खोजिराख्नु भयो, त्यसको निम्ति धन्यवाद।
त्यो प्रचार प्रसार तपाईँहरूले एउटा गर्नुहुन्छ। अहिले आम नागरिकमा यो नेताहरूप्रति अथवा हामी पत्रकारप्रति पनि वितृष्णा बढ्नुको कारण के हो भने हामीले आम नागरिकलाई जे पनि बोलिदिन्छौँ हामीले, ल हामी यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छौँ, कता कता के के बनाइदिन्छौँ भन्छौँ, हामीले माखो पनि मार्दैनौँ खासमा चाहिँ। अहिले आम नागरिकमा वितृष्णा बढ्नुको कारण यिनै हो। अहिले पहिला तपाईँहरूले बिहे जनवादी गर्ने, राति पार्टी अर्को ठाउँमा गर्ने, अनि अहिले पार्टी अध्यक्षको विषयमा कुरा उठ्यो भने त्यो चाहिँ गर्नुहुन्न भन्ने, तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले नै गर्नुहुन्न भन्ने,
ल ल ठिक छ, अब बोलौँ। साथीहरूलाई एकदम चिन्ता छ माओवादी पार्टीको नेताको बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा यति चिन्ता, म एकदम खुसी व्यक्त गरेँ। कमसेकम यो देशमा कोही पार्टीको नेता राम्रो यो देशमा राम्रो गर्न चाहन्छ, अरू पार्टी त त्यस्तै भए, सबैलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन। हामी त अभियान चलाइराखेका छौँ। अहिले मेचीदेखि महाकाली, तराई, मधेस तपाईँलाई चाहिँ एउटै डालोमा, यसो नि एकै सेकेन्ड, एउटै डालोमा उही उस्तै उस्तै नानु भन्ने जस्तो तपाईँहरू गरिरहेको छ।
एउटै डालोमा हालियो यहाँ।
प्रचण्ड र केपी या केपी र चाहिँ शेरबहादुर या शेरबहादुर र प्रचण्ड त्यस्तै होइन। प्रचण्ड एउटा क्रान्तिबाट आएको पात्र हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी म पनि हो, त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो माइक ढल्ला जस्तो भइसक्यो भन्दा क्रान्तिको कुरा त्यस्तो हुन्छ। हामी सानो अङ्गुरको दाना के हो र बकैनाको दाना के हो छुट्याउन नजान्दा माओवादीमा लागेको, माओवादीको सिद्धान्त बुझेको थिइनँ। यति के हो भने यो देशमा गरिब शोषण उत्पीडनको पक्षमा माओवादी लड्छ भनेर सुन्यौँ, विभिन्न उत्पीडन पक्षमा लड्यो भने हामी त्यो जेल नेल र सङ्घर्षबाट आएको पात्र हो।
अब अन्तिममा
मैले भन्न खोजेको त यो कुरालाई तपाईँहरू चिन्ता, माओवादी पार्टी एउटा भाष्य निर्माण गर्छ, उस्तै उस्तै प्रचण्ड उस्तै होइन। आज तपाईँ प्रचण्ड रियलाइज गरौँ, प्रचण्डले त रियलाइज गर्नुभयो। आज पनि यो देशमा प्रधानमन्त्री भएको बेला कुनै किसिमको सुई मतिर तेर्सिन्छ भने मलाई पनि तपाईँले अनुसन्धान गर्नुहोस्। आज कुनै प्रधानमन्त्रीले भन्नुभएको छ? मैले उहाँ राजनीतिक दलका नेता साथी हुनुहुन्छ, म यो भन्न आरोप लगाएको होइन, भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
तर मान्छेलाई देवत्वकरण गर्ने, मान्छेका सीमा कमजोर गर्ने, मान्छेको आफ्नो आफ्नो सीमा हुन्छन्, आफ्नो आफ्नो शैली हुन्छन्, आफ्नो आफ्ना विचार हुन्छन्। त्यसै यस्ता कुरालाई सार्वजनिक एउटा व्यक्तिगत कुराहरूलाई पनि ठुलो इस्यु बनाउँदै, तर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहेँ कि प्रचण्ड उस्तै उस्तै होइन, प्रचण्ड यो देश र जनता अहिले पछिल्लो चरण माओवादीको उपनिर्वाचन, पत्रकार महासङ्घको कुरामा, हामी चाहिँ बार एसोसिएसनको कुरामा, सोभी निर्वाचनमा माओवादी त्यस्तो होइन। माओवादी हिजोसम्म बिग्रेका थिए, हिजोसम्म बिग्रिन खोजे, यी सबै कुराको सच्याएर आफ्नो रूपान्तरण गरेर एउटा अभियानमा चलेका छन्।
ठिक छ, माओवादीलाई सुधार्नु तपाईँलाई धन्यवाद।
धन्यवाद।
जहाँ जाँदा ठ्याक्कै तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर क्यामेरा।
भन्नु
सुन्नुहोस्, कसले लेनदेन गरिरहेछ ठ्याक्कै भन्नुहोस्, लेनदेन होइन ठ्याक्कै भन्नुहोस्,
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना उन आँटिसक्यो, किन गर्नु भएन?
होइन ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो, नेताले बोलेपछि
आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्, आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन ठ्याक्कै करोड कति, ल
हो हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलिया पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन।
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ।
हामीले लडेर ल्याएको हो, हामी सबै दलहरू मिलेर यो व्यवस्था ल्याएको हो। र आजको कुनै पनि सभ्य मानिसले, सभ्य नागरिकले एउटा व्यक्तिको, वंशको, परिवारको शासनको पक्ष पोषण गर्नु कदापि मनासिब हुँदैन। लोकतन्त्रमा विकल्पहरू हुन्छन्, काङ्ग्रेसको विकल्प छ, एमालेको विकल्प छ, माओवादीको विकल्प छ, नेताहरूको विकल्प हुन्छ। तर यो विकल्प पनि यही लोकतन्त्रले, यही गणतन्त्रले हामीलाई सबैलाई दिएको हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र विकल्प कसैले सोध्छ जस्तो मलाई लाग्दैन। जसले उहाँहरूले चाहिँ जे मुद्दा लिएर आन्दोलन गर्छौँ भन्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ यो प्रक्रियाबाट अहिलेको यो संविधान परिवर्तन हुने वा गणतन्त्र खारेज हुने यो कुनै सम्भावनाको विषय नै होइन। थाहा पाइ पाइ पनि कतिपय कुरा राजनीतिमा गर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू अहिले गणतन्त्रको आन्दोलनमा लागेको देख्छौँ हामी। यही संविधानको शपथ खाएर चाहिँ उहाँले प्रतिनिधि सभाको चुनाव लडेको होइन, यही संविधानको शपथ खाएर उहाँहरू संसदमा गएको होइन, यही संविधानले व्यवस्था गरेको तलब भत्ता उहाँहरूले खाइरहनु भएको छैन। त्यसले गर्दा भित्रदेखि उहाँहरूलाई पनि थाहा छ यो नहुने कुरा हो, यो सम्भव कुरा होइन। तर अलिकति कहीँ भोट ब्याङ्क बढाउन सकिन्छ कि आफ्नो जनताको असन्तुष्टिलाई आपत्ति उहाँहरूले गरेको व्यर्थ कोसिस मात्रै हो। यसमा धेरै भन्नुपर्ने कुरा केही छैन।
तपाईँहरू आफ्नो गल्ती चाहिँ कहिले पनि नस्वीकार्ने, खालि ती विपक्षमा जसले तपाईँहरूको विरुद्धमा आवाज उठाउँछ उनीहरूकै विरुद्धमा बोल्ने मात्रै कि गल्ती पनि हामीले गलत गरेका कारण जनताहरूले विकल्प खोजे अर्थात् अरू दलहरूले विकल्प खोजे भनेर चाहिँ कहिले स्वीकार्न सक्नुहुन्न?
लोकतन्त्रमा विकल्प खुलै छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हरेक 5 वर्षमा निर्वाचन हुन्छ, नेताहरू फेरिन्छन्, पार्टीहरू फेरिन्छन्। लोकतन्त्रले त्यो अधिकार जनतालाई दिएको छ। तपाईँ 5-5 वर्षमा राजतन्त्रले गल्ती गर्यो भने फेर्न पाउनुहुन्छ, रोज्न पाउनुहुन्छ, राजतन्त्र पाउनुहुन्थ्यो? राजतन्त्रले होइन, लोकतन्त्र ठिक हुन्छ क्या भने बापत मान्छेलाई गोली हानेर मारिएको छ, बेपत्ता पारिएको छ, जेल सार्ने बहानामा राति राति लिएर जङ्गलमा हत्या गरिएको छ। अहिले त खुलेआम उहाँहरूले जुलुस गर्न पाउनु भएको छ नि, नारा लगाउन पाउनु भएको छ नि। एउटा योग्य व्यक्ति एकचोटि मेहनत गरेर लोकसेवाको परीक्षा दियो भने 58 वर्ष उमेरको हद पार नहुन्जेल आनन्दले जागिर खान पाउँछ। तर राजनीतिक दलहरूले हरेक 5-5 वर्षमा लोकसेवा दिइरहनुपर्छ। जुन पार्टीले राम्रो गर्न सक्दैन, जनताको चित्त बुझाउन सक्दैन, जुन नेताले जनताको विश्वास जित्न सक्दैन, त्यो त हरेक 5-5 वर्षमा परिवर्तन हुन्छ नि। यति राम्रो भेन्टिलेसन लोकतन्त्रले दिँदा दिँदै यो लोकतन्त्रको विरुद्ध आवाज उठाउनु भनेको वस्तुत हरेक नागरिकले आफ्नै विरुद्ध आवाज उठाउनु मात्रै हुन्छ। माओवादीले पनि हाम्रो कुलमान भनेको छैन। सरकारले नियुक्त गरेको एकजना कर्मचारी हो, त्यो एउटा नियमित सामान्य प्रक्रिया हटाइएको छ, तपाईँले देख्नु भएको छैन?
यो नेताहरूले भन्ने
होइन, तपाईँहरूको आफ्नै
तपाईँहरूको सामान्य प्रक्रियाले गर्दा
तपाईँले
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ
जनताले दुःख चाहिँ किन पाउनुपर्ने?
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
एकैछिन मेरो प्रश्न, तपाईँहरूको सामान्य त्रुटिले गर्दा जनताले किन दुःख पाउनुपर्ने?
एकैछिन यसको जवाब दिन्छु। सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छ। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा
जनताले रुचाएका हुन् नि त।
जनताले
मेयरसँग लडिरहनु भएको छ,
अनि यत्रो
रुचाएपछि,
एउटा मेयरसँग एउटा प्राधिकरणको कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्री, यो सुहाउँदो कुरा
एजेन्डा बन्नुपर्छ? यत्रो भन्छ? यो बेकारको कुरा,
के लाग्दो
हो?
यो बेकारको कुरा हो।
रहेछ र?
यो कुरामा कुनै तुक छैन, यो सामान्य कुरा हो, यो यसमा समय खर्च गर्न आवश्यक छैन।
तपाईँहरूलाई सामान्य लाग्ला, तर जनतालाई त यो ठुलो कुरा हो नि।
के छ
एउटा प्रश्न, त्यसो भए कुलमान हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए, झ्याप्प झ्याप्प बत्ती किन गयो? र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त।
अहिले घाटामा गएको होइन, समग्र कुरा गर्नुभएको उहाँले, बाँकी कुरा त उहाँहरूले डिडिए गर्नुहुन्छ होला। म प्राविधिक पक्षमा अहिले जान चाहन्न।
तपाईँहरू सत्तामा हुनुहुन्छ नि त, सत्तामा भएपछि त त्यसको जवाफदेही तपाईँहरू पनि त हुनुपर्ने हो नि, होइन र?
मैले फेरि तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, प्राविधिक विषयहरूको प्राविधिक ढङ्गले नै समाधान गर्नुपर्छ। घाटामा छ कि नाफामा छ कि त्यसको डिडिए होला, त्यसको सबै विषय होला, त्यो मैले भनेर नाफामा जाने पनि होइन, मैले ढाकछोप गरेर घाटामा जाने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ होइन यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने,
जानिसकेको विषयमा पनि भनिदिनु अलिकति। होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलनमा?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
अहिले उहाँले भनेको विषय दुईवटा विषयभित्र पऱ्यो यो। उहाँले के भन्नुभएको थियो अघि?
त्यो दुईटा सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि,
होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, के सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षमा भएको
कुलमानको हो नि नेताज्यू।
अब कसैलाई तपाईँ
भए हामीले नेपाली जनताको हो कि होइन?
आम नागरिकको विषय कुलमान, जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त? अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने? जनताको नेता हो।
प्रश्न कसलाई सोध्ने?
होइन, यो त
उत्तर छैन भने उत्तर छैन भन्नु भइहाल्यो त।
जवाब छैन भने छैन भन्नु, छैन भने उहाँको जवाब राम्रोसँग दिनु।
तर उहाँ मन्त्री होइन, फेरि समस्या
एकैछिन
अनि मन्त्री नभए
छ।
मलाई उहाँ सुन्नु न, उहाँहरूको कुरा सुनौ न।
पनि उहाँहरूले आफ्नो नेतालाई घचघच्याउन सक्नुहुन्छ नि त।
यसले हाम्रो साथीहरूको मनोविज्ञान पनि बुझिन्छ, मनस्थिति पनि बुझिन्छ तपाईँहरूको यसबाट।
तपाईँहरू अभिभावक हो, हाम्रो
सत्ता पक्षको
एउटा कुरा के बुझ्नुहोस् भने मित्र सुन्नुहोस्, यहाँ अब
मनस्थिति बुझ्न तपाईँले प्रयास
ल सुन्छु,
धेरै विषय भयो, नगिजुनुहोस्, किनभने हामी राजनीतिकर्मी हौँ, हामी राजनीति विषयमा बोल्छौँ। प्राविधिक आएका विषयहरूमा यस्ता कुराहरूमा तपाईँहरूले प्राविधिक ढङ्ग तहको मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ, किनभने त्यहाँभित्रको चाहिँ अवस्था के छ, त्यहाँको माग आपूर्तिको व्यवस्था के छ। म त सबै कुरा यहाँ मसँग त डाटा एकछिन सुन्नुहोस् न,
सुन्छु भन्नुहोस्।
मसँग त प्राविधिक ढङ्गको डाटाहरू त छैन। म अहिले चाहिँ यति विद्युत आपूर्ति छ, यति विद्युत माग छ त म भन्न सक्दिनँ नि अहिले। त्यसले गर्दा यी विषयहरू जति छन्, मैले एउटा कुरा एक लाइन भने, तपाईँहरूलाई कुनै विषयमा यस विषयमा जानकारी चाहिन्छ भने सम्बन्धित तहको मान्छेलाई कुरा गर्नुपर्छ। हरेक कुरा राजनीतिकर्मीलाई सबै कुरा तपाईँले सोध्दैमा थाहा हुन्छ र जवाब दिनुपर्छ। त्यसले गर्दा राजनीतिक विषयमा केही सोध्नुभयो भने म राजनीतिक विषयमा तपाईँलाई जवाब दिन चाहन्छु।
एउटा प्रश्न चाहिँ अन्त्य राजनीतिक, जस्तै तपाईँहरूले अन्तिम प्रश्न, तपाईँहरूले जुन 11 गते जुन कार्यक्रम गर्नुभयो भृकुटी मण्डपमा, तपाईँहरू युवाको लागि झापाबाट 1.5 लाख पैसा नगरपालिकासँग तपाईँहरूले माग्नु भएछ, पत्र नै सार्वजनिक भएको छ, 1.5 लाख रुपियाँ।
अब यो अन्तिम प्रश्न।
युवा सङ्घको कार्यक्रम भन्नुभएको छ, युवाको कार्यक्रम भन्नुभएको छ, तर एउटा राज्यले लगानी गरिदिनु परेको छ नेकपा एमालेको कार्यक्रम गरिदिनका लागि, किन गरिदिनु परेको चाहिँ? राज्यको लगानी तपाईँहरूमाथि किन खर्च गर्नुपर्ने तपाईँको व्यक्तिगत कार्यक्रमका लागि?
व्यक्तिगत कार्यक्रम होइन, कार्यक्रम पार्टीको कार्यक्रम हो। पार्टीको कार्यक्रममा जानका लागि मान्छेहरूले चाहिँ सरसहयोग माग्ने कुरा त अस्वाभाविक होइन नि। चोर्न भएन, लुट्न भएन,
राज्यको
एउटा पार्टीको
चोर्न भएन, लुट्न भएन।
लगानी तपाईँले गर्नु
ल उहाँहरूले माग्दाखेरि चन्दा माग्दा कसैले दिन पनि सक्छ, नदिन पनि सक्छ, के ठुलो कुरा पऱ्यो?
चन्दामा राज्यको लगानी गर्नु
सरकारले चन्दा दिँदै हिँड्यो भने कतिवटा पार्टीलाई चन्दा दिएर साध्य हुन्छ त?
नदिने, सरकारसँग छैन होला, नदिने, त्यसो भए भइगयो नि।
त्यसो भए किन माग्नु भएको तपाईँहरूले नदिने हो?
अब म अब कसरी भनौँ साथी अहिले यहाँ?
एउटा प्रश्न छ, एउटा जुन आज
साथीहरू अब यो सकियो
सरी सरी सरी, सोध्नुहोस्, उहाँलाई मात्र बाँकी किन राख्नुहुन्छ, सोध्नुहोस्।
साथी।
जुन तपाईँहरूले आज यो भारत र पाकिस्तानको युद्ध नेपाललाई पर्न सक्ने असर बारेमा भन्नुभयो नि, देशमा यत्रो असर परिरहेको छ त्यसको केही मतलब छैन।
हजुर,
पहिला देशको हेरेर त अरू देशको हेर्नुपर्ने हो कि के हो यो? यसमा अलिकति उ गरिदिनु।
होइन, देशसँगै जोडिएको कुरा हो, असर त परिहाल्छ नि, किनभने हाम्रा कैयौँ नेपाली दाजुभाइहरू भारतीय फौजमा हुनुहुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हवाई क्षेत्र प्रभावित करिब करिब भइ नै सकेको छ। 1.5 घन्टा 2 घन्टा फ्लाइटहरू डिले हुन थालेको छ। हामी आयात निर्यातमा भर परिरहेछौँ, आयातमा अझ बढी भर परिरहेका छौँ। सामानहरूको आपूर्तिमा समस्या हुनसक्छ, त्यसले गर्दा असर पर्न सक्छ, असर पर्न सक्छ। यसमा सावधानी सचेतता अपनाउनुपर्छ।
आन्दोलन हिंसात्मक भयो, ढुङ्गामुढा गऱ्यो भने हामीले पहिले पनि देखेका छौँ, 46 सालको आन्दोलनमा पनि मान्छेहरू मारिएका थिए, 62-63 आन्दोलनमा मान्छेहरू मारिएका थिए। अब यस्तो उपद्रव गऱ्यो भने चाहिँ राज्य निरीह भएर बस्न सक्दैन, राज्यले पनि केही गर्नुपर्छ त्यो रोक्नको लागि। र यहाँहरूले उठाएको कुरा मेरो विचारमा अदालतमा पनि त्यसको बहस चलिराखेको छ र हाम्रो सुरक्षा निकायले पनि त्यसको छानबिन गरिराखेको छ। त्यो छानबिन नहुँदै म चाहिँ निर्क्योल गरेर निष्कर्ष गर्न म चाहन्न। तर म के चाहिँ भन्छु भने अहिंसात्मक रूपले आफ्नो विचार राख्ने अधिकार सबैलाई दिनुपर्छ, तर हिंसात्मक रूपले गर्न थाल्यो, सार्वजनिक सम्पत्ति व्यक्तिगत सम्पत्ति तोडफोड गर्न थाल्यो भने राज्यको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी राज्यले निभाउनु चाहिँ पर्छ।
त्यही त, त्यहाँ अब तपाईँहरूकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ।
होइन, उहाँले गृहमन्त्री भएर, मैले गृहमन्त्रीको पहिले एकचोटि किनभने जुन बागमतीमा मान्छे बगाए त्यति बेला मैले उहाँको आलोचना गरेँ, म त्यही पार्टीको केन्द्रीय सदस्य पनि, किनभने उहाँले त्यो उहाँको इफिसियन्सी पुगेन। तर यदि तिनकुने आन्दोलनमा गृहमन्त्री नभएर त्यहाँ अरू घरहरू जलेको, पार्टीका कार्यालयहरू जलेको, फेरि त्यति बेला हामीले गृहमन्त्रीले के हेरेर बसेको थियो भनेर हामीले नै प्रश्न उठाउँथ्यौँ। त्यस कारणले केही झडप भयो होला। झडपमा त हुँदाखेरि कहिलेकाहीँ निर्दोष पनि पर्न सक्छन्, हामीले सबै आन्दोलनमा देखेका छौँ, संसारमै देखेका छौँ। त्यस कारणले जसले पनि यो लोकतन्त्रको आवरणभित्र बसेर यदि आफ्नो विचार जनतालाई सुनाउने राख्ने हो भने त्यो अहिंसात्मक पूर्ण हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ र त्यसमा कसैको व्यक्तिगत अथवा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गर्नुभयो भने त्यसको जोगाउने जिम्मेवारी चाहिँ सरकारको चाहिँ हुनुपर्छ लोकतन्त्रमा।
तपाईँलाई एउटा राजनीतिक प्रश्न सोधौँ।
हजुर,
जस्तो केही समय अगाडि सिन्धुपाल्चोकको तातोपानीमा तपाईँहरूकै परराष्ट्र मन्त्री आर्जु नाना देउबा जानुभएको थियो। उहाँ जाँदै गर्दा त्यहीँ सिन्धुपाल्चोककै एकजना सांसद हुनुहुन्छ मोहनबहादुर बस्नेत, उहाँले त्यहाँ भन्नुभएको थियो कि अब नेपालको पहिलो महिला प्रधानमन्त्री आर्जु देउबा राणा बन्दै हुनुहुन्छ भन्ने उहाँले सङ्केत दिनुभएको थियो। तपाईँहरू भन्नुहुन्छ गणतन्त्रमा के राजतन्त्रमा राजाहरूले आफ्नै छोरालाई अथवा आफ्नै नातिलाई राजा बनाए, त्यही भएर हामीले यो व्यवस्था फाल्यौँ अथवा फाल्नको लागि लड्यौँ। अब फेरि त्यही राजतन्त्रको जस्तै तपाईँहरूले त्यही मेसो ल्याउन खोज्नु भएको हो
होइन, हाम्रो अहिले के छ भने हाम्रो संविधानले के भनेको छ भने जननिर्वाचित, जनताबाट निर्वाचित भएको व्यक्ति संसदमा सङ्ख्यात्मक रूपमा बहुमत ल्याउन सक्ने व्यक्ति प्रधानमन्त्री हुन्छ।
परिवारवादमै?
त्यो अहिले हाल रहेको संसदमा 275 जना मान्य सांसदजी हुनुहुन्छ, अमनलाल मोदी पनि हुनुहुन्छ। उहाँदेखि तपाईँले नाम लिनुभएको हाम्रो परराष्ट्र मन्त्रीदेखि जो कोही पनि प्रधानमन्त्री हुन योग्य उम्मेदवार हुनुहुन्छ र प्रधानमन्त्री को हुन्छ भन्ने कुरा त्यो गणितीय रूपमा हिसाब हुन्छ। जसले 275मा बहुमत सङ्ख्या जुटाउन सक्छ त्यो नै प्रधानमन्त्री हुने हो। त्यस कारणले मान्य सांसद भइसकेको संसदमा भएको मान्छे हरेक 275 जनाकै त्यत्तिकै अधिकार छ म प्रधानमन्त्री हुन पाउँछु भन्ने। त्यस कारणले कसले कसलाई प्रधानमन्त्री हुन्छ भनेर भन्यो त्यो कुनै कुरा नौलो, कसैले सडकमा हिँडिरहेको मान्छे अथवा विष्णुजी र म यो निर्वाचन हामी चुनावै लडेनौँ होइन, टिकटै पाएनौँ र हामीलाई चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्यो भने त्यो आश्चर्यजनक कुरा भयो, किन हामी मान्य सांसद छैनौँ। अमनलाल मोदीदेखि लिएर आर्जु देउबा राणादेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर स्वर्णिम वाग्लीदेखि गगन थापा, शेखर कोइराला सबै त्यत्तिकै क्यापेबल छन् र भन्नाले इलिजिबल छन्। कानुनले उहाँहरू चाहिँ त्यहाँ प्रधानमन्त्री छन्।
होइन, उहाँ त जननिर्वाचित होइन नि त, उहाँलाई त उठाएर ल्याइएको हो।
हो, यसो हाम्रो समानुपातिक प्रणाली लाई पनि निर्वाचित भन्छौँ, किनभने त्यो पनि जनताकै मतबाट निर्वाचित भएको।
जस्तै तपाईँलाई मेरो एउटा प्रश्न, 29 दिने शिक्षक आन्दोलन भयो, वैशाख 11 गतेबाट 12 को एक परीक्षा सुरु हुने भनेको थियो, आन्दोलनले गर्दा डिस्टर्ब भयो, रोकियो, 21 गतेबाट परीक्षा सुरु भयो र मैले 4-5वटा स्कुलमा रिपोर्टिङ गरेँ, उहाँ विद्यार्थीहरूमाथि कति असर पर्यो भनेर उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सशक्त असर पर्यो, जुन किसिमले तयारी गरेको थियौँ त्यो अनुसारको हामीले एक्जाममा चाहिँ तयारी हुन पाइएन, एक्जाम दिन पाएन तोकिएको समयमा, त्यसले गर्दा हामीलाई ठुलो असर परेको छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर,
यसको जिम्मेवारी को हो?
अब यसो छ, सबभन्दा पहिले होइन, सबभन्दा पहिले त शिक्षकहरूको आन्दोलनलाई समयमा सम्बोधन गर्न सक्ने सरकारको पनि कमजोरी हो।
विद्यार्थीको भविष्यमाथि खेलवाड किन गरेको राज्यले?
र अर्को कुरा के हो भने शिक्षकहरूले पनि आन्दोलन गर्ने समय रोज्नुपर्छ। जाँचको बेलामा आन्दोलन गरिदिएर शिक्षकहरूको मूल कर्तव्य त जाँचको पनि हो नि। त्यस कारणले आन्दोलन कुन समयमा गर्ने भने त्यो क्यालेन्डरलाई पनि प्रभावित गर्नु हुँदैन थियो शिक्षकहरूले, गुरुहरूले, किन उहाँहरूले त उहाँहरूको मूल कर्तव्य भनेकै विद्यार्थीलाई पढाएर माथिल्लो स्तरसम्म पुर्याउने हो, जाँच लिने हो, होइन, पास गराउनु पढाउने हो। तर त्यति दिनसम्म लामो जान सक्छ, तपाईँ हडतालमा गइसके त 2 महिना पनि जान सक्छ नि। यदि 2 महिना जाँदाखेरि कलिला अब बालबालिकामा कस्तो असर पर्छ भन्ने कुरा शिक्षकहरूले पनि ध्यान दिनुपर्छ। र यो देशका हरेक वर्गले उठाएको कुरालाई यथोचित रूपले हाम्रो अहिले आर्थिक परिवेश, सामाजिक परिवेश, हाम्रो कानुनी परिवेशमा चाहिँ सम्बोधन गर्न सकिन्छ भने त्यो सरकारले चाँडै त्यसमा चाहिँ प्रतिबद्धता जनाउन सकेको भए अथवा चाँडै त्यसलाई ट्याकल गर्न सकेको भए यति लामोसम्म जान सक्थेन। त्यसमा पनि सरकारको पनि अलिकति कमजोरी हो, शिक्षकहरूको पनि कमजोरी हो।
त्यसो गोविन्द सर, तपाईँ एकदम बौद्धिक मान्छे, जुझारु मान्छे, इमान्दार मान्छे, ठ्याक्कै भन्नुहोस् गर्भनर कति दिनभित्र नियुक्ति हुन्छ?
मेरो विचारमा यो हप्ताभित्र गर्भनर नियुक्ति हुन्छ।
ठ्याक्कै को हुन्छ, को हुन्छ होइन भन्नुहोस् न, किनभने तपाईँको हातमा छ नि त।
अब गर्भनर त यसो छ, होइन, गर्भनर भनेको मौद्रिक नीति बुझेको जान्ने व्यक्ति हुन्छ।
बल तपाईँको कोर्टमा छ।
अब व्यक्ति त नेपालीहरूमा त्यो मौद्रिक नीति सम्बन्धी पढेको, त्यो जानेको मान्छे धेरै हुनुहुन्छ।
होइन, ज्ञानेन्द्र ढुङ्गानालाई तपाईँहरू बनाउँदै हुनुहुन्छ गुणाकर भट्टलाई?
होइन, म कसैको नाम होइन, म आफू सरकारमा पनि छैन, म बाहिर छु।
कसलाई तपाईँको चोइस?
तर हामीलाई हाम्रो आदरणीय सभापतिजीले के भन्नुभएको छ भने क्यापेबल मान्छे, अहिलेको मौद्रिक अवस्था, अहिले जुन ब्याङ्किङको अवस्थाहरू, किनभने थुप्रै ब्याङ्कहरू, एउटा कुरा सुन्नुहोस् है यहाँहरूलाई, अहिले हामीलाई गभर्नर ब्याङ्किङ प्रणाली बुझेको मान्छे चाहिन्छ।
तपाईँको पार्टी त सरकारमा छ नि त,
कोही दुईवटा खुट्टा टेकेको अर्थशास्त्र मात्रै पढाएको छु भन्ने मान्छे भएर हुँदैन।
मेरो एउटा प्रश्न,
किनभने अहिले थुप्रै ब्याङ्कहरूको चाहिँ एनपिए भन्छ होइन, अब नन पर्फर्मिङ एसेट्स भन्छ, 5% भन्दा बढी नागिसकेको छ। ब्याङ्कहरूले लगानी गरेको लगानी उठ्न पाएको छैन आर्थिक गतिविधि शिथिल भएको हुनाले। र ती ब्याङ्कहरू भनेको सबै जनताको पैसा हो, सेयरबाट किनेको अथवा डिपोजिट गरेको जनताको पैसा हो। त्यस कारणले यी ब्याङ्कहरूको पनि भविष्य जोगाउने, अहिले जति पनि ब्याङ्कमा चाहिँ पैसा थुप्रेको छ सरकारको अर्थनीतिसित समन्वय गरेर मौद्रिक नीति त्यही किसिमको ल्याएर यो पैसा पनि बजारमा जान सक्ने गराउने र आर्थिक सुशासन कायम गर्ने, अहिले ब्याङ्किङहरूको पनि आर्थिक सुशासन हेर्नुपर्ने अवस्था छ, त्यो गर्न सक्ने र अहिलेको कायम विशेष गरी अरू पनि छ। तपाईँ अहिले अमेरिकाको निर्वाचनपछि भारत र पाकिस्तानको यो एउटा युद्ध हुने सम्भावनाको जुन अवस्थादेखि लिएर संसारभरि जुन उथलपुथल आएको छ, आपूर्ति सञ्जालमा अवरोधहरू आइराखेका छन्, ट्यारिफहरू होइन, भन्सार दरहरू पटक पटक परिवर्तन भइराखेका छन्, लगानीकर्ताहरू अहिले कहाँदेखि कहाँ जाने भनेर अन्यलमा छन्। त्यो अवस्थामा आउने राष्ट्र ब्याङ्कको गभर्नरले आर्थिक अवस्था, मौद्रिक अवस्था, ब्याङ्किङ प्रणाली, टोटल जुन फाइनेन्सियल सेक्टरको इस्युजहरू छ त्यसलाई सम्बोधन गर्ने र सुशासन पनि कायम गर्ने, अहिले सुशासनको खिल्ली उडाइएको छ त्यो पनि कायम गर्न सक्ने, राजनीतिक दबाब थेगेर देशको अर्थतन्त्रलाई चाहिँ टेवा दिन सक्ने क्यापेबल मान्छे चाहिँ ल्याउनुपर्छ। मेरो विचारमा म हाम्रो आदरणीय सभापतिप्रति यति विश्वास गर्न चाहन्छु, उहाँले पब्लिकली नै भन्नुभएको छ त्यस्तो क्षमतावान मान्छे आउँछ
बिचौलियाको प्रभाव पर्दैन।
एकैछिन मेरो प्रश्न, तपाईँकै महामन्त्रीले के भन्नुभएको थियो भने बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै पुग्न सक्ने ल्याकत राख्दा रहेछन्।
पर्दैन।
अहिले बन्न लागेको गभर्नरले तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा उच्च तहका व्यक्तिहरूलाई मोटो रकम बुझाउन नसकेको कारणले गर्दा तपाईँहरूले नियुक्ति गर्न नसक्नु भएको हो।
होइन, अब होइन यसो छ, अब महामन्त्रीजी, किनभने महामन्त्रीजी सांसद पनि हुनुहुन्छ र उहाँ राजनीतिक संयन्त्रको एउटा सदस्य पनि हुनुहुन्छ, उहाँले केही नबुझिकन पक्कै पनि भन्नु भएन अथवा
त्यसो भए किन गर्न सक्नु भएन? यत्रो समस्या हुँदाहुँदै पनि तपाईँको सभापतिले तपाईँहरू शक्तिशाली व्यक्ति भएको नाताले पनि किन नियुक्ति गर्न सक्नु भएन?
होइन, उहाँले राष्ट्र ब्याङ्कको प्रक्रियागत समस्या केही भएको हुनाले अदालतमा एक दुईवटा मुद्दा पनि परेका छन् ती होइन, उहाँहरूले छानेको क्यापेबल मान्छे खोज्नु भयो होला होइन।
बजारमा यति धेरै समस्या छ, त्यो बाहेक अर्को व्यक्ति कुनै हुन सक्दैन।
अब अरू पनि विचार, हिजो पनि पार्टीका पदाधिकारीहरूको बैठक भएको छ
त्यसो भए तपाईँले पछिल्लो समय चोइस गरेको विश्व पौडेल हो, बाहिर चर्चा आएको।
होइन, त्यो नाम मलाई थाहा छैन, नाम मलाई थाहा छैन। तर जे होस् मौद्रिक नीति बुझेको, मौद्रिक अर्थशास्त्र बुझेको र अहिलेको देशको समस्या, अहिले त्यति खेलचरकाई गएर गाडी चढेर टोपी लाएर गभर्नर हुने र नोटमा साइन गर्न गभर्नर हुन्छु भन्ने अवस्था छैन। अहिले ठुलो समस्या छ, तपाईँहरू देख्नु भएको छ, त्यो समस्यालाई सम्बोधन गर्न सक्ने सृजनशील उपायहरू पत्ता लगाउन सक्ने मान्छे ल्याउनुपर्छ।
एउटा निष्कर्ष है गोविन्द, जाँदै भारत जुन अवस्थामा छ, आतङ्कवाद विरुद्धको लडाइँमा छ, नेपाल सरकारले अब भारतलाई पुनः साथ दिएको हो?
यसो छ, भारतले जुन आतङ्कवादीहरूको संरचना, लोजिस्टिक र लिडरसिपलाई डिसमेन्टल गर्न जुन खोज्यो त्यसमा नेपाल सरकारको पूर्ण साथ छ भनेर मेरो पार्टी सरकारमा छ र हाम्रो सरकारले त्यस्तो वक्तव्य निकालेको छ, त्यो ठिक छ, ठिक छ।
ठ्याक्कै त्यो ठिक छ।
किनभने आतङ्कवाद आज राखेर हुँदैन, तपाईँले भोलि पनि आतङ्कवादले निर्दोष मान्छेहरूको ज्यान लिन्छ। आर्थिक प्रगतिका लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि, जनताको सुरक्षाको लागि आतङ्कवादलाई निर्मूल गर्न चाहिँ जरुरी छ। भारतले त्यति आतङ्कवादका ठाउँहरूमा मात्रै कारवाही गरेर निर्मूल गर्न सक्यो भने त्यसमा हाम्रो समर्थन छ। तर रिजनल एस्कालेसन गरेर अब क्षेत्रीय स्तरमै युद्ध नहोस् र निर्दोषहरूको ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो कामना पनि छ।